सभामुखज्यू, हामीले हाम्रो राष्ट्र हाम्रो भूमि प्यारो छ र ठुला राष्ट्रहरूको दादागिरी र भारतीय विस्तारवादको विषयमा म केही कुरा राख्ने र अहिलेको जल्दोबल्दो विषय नै हाम्रा सामाजिक सञ्जालमा यही विषयले नै भरिभराउ छ। यस विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। नेपाल र ब्रिटिस इस्ट इन्डिया बीच 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको सुगौली सन्धि हुँदा महाकाली पूर्व नेपाल र महाकाली पश्चिम ब्रिटिस इन्डिया क्षेत्र भनी सीमाङ्कन भई महाकाली पूर्व नेपालको सार्वभौम सत्ता कायम भएकोमा अहिले आएर महाकाली नदी कालापानी निर उद्गम भएको सानो खोल्सो सीमा देखाई त्यसभन्दा पश्चिमको लिम्पियाधुरासम्मको नेपालको भूभाग भारतले आफ्नो भनी नक्सा समेत कायम गरी भारतीय सैनिक छाउनी बनाई सडक निर्माण गरी भोग चलन गरिरहेको छ। त्यही भूमिको लिपुलेख भन्ज्याङ वारिपारी गर्ने गरी भारत र चीनबीच व्यापार सम्झौता भएको कुरा स्पष्ट बाहिर आएको छ। कालापानीसहित लिपुलेख र लिम्पियाधुरा नेपालको नै भूभाग भएको कुरा 2009-11मा भएको पाँचौँ राष्ट्रिय जनगणना गराउनुभएका हाम्रा वरिष्ठ पत्रकार स्वर्गीय भैरव रिसालज्यूले जनगणना गराउनु भएको बारम्बार बताइरहनु भएको थियो। सो अभिलेख नेपाल सरकारसँग छ। नेपालको पुरानो नक्सा पनि सो क्षेत्रको नक्सामा स्पष्ट छ। हालै आएर संविधानमा संशोधन गरी सो क्षेत्रको समेत नक्सा कायम भएको छ र नेपाललाई जानकारी र सहमति बिना भारत र चीनबीच लिपुलेख भएर व्यापार गर्ने सन्धि सम्झौता हुँदा नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा आघात पुगेको हुँदा प्रदेश सरकार मार्फत सङ्घीय सरकारलाई सभामुख मार्फत हाम्रो चासो पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै हाल प्रधानमन्त्रीज्यूको चीन भ्रमण भइरहेको छ। यसबारेमा उहाँले चीनको राष्ट्रपति समक्ष नेपालको बारेमा आपत्ति जनाइसक्नु भएको छ। चीनको भ्रमण लगत्तै प्रधानमन्त्रीज्यू भारतको पनि भ्रमणमा जाँदै हुनुहुन्छ। सो अवसरमा कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत नेपाल र भारतबीच सुल्झन नसकेको अन्य क्षेत्रको सीमा विवाद समेत छलफल भई समस्या टुङ्ग्याउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।